हामीले चाहिँ टिकट पाइसकेको छौँ। मलाई चाहिँ एकदम
अलाउड छैन हो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवारो सबैजनालाई। मेरो फेरि पनि अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ फेरि पनि अर्कै नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने, नयाँ दिन र नयाँ भिडियोको साथ फेरि पनि। अनि आशा छ हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला भनेर, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ के परे बिहान अब चाहिँ म अहिले चाहिँ खाना सब्जी पकाउँदैछु साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो रहन्छ भनेर हजुरहरूले थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। अनि के परे आज चाहिँ दिदी, मेरो आमाजु दिदी आउनुभएको थियो उता कोरियाबाट, हामीलाई चाहिँ सरप्राइज दिएर आउनुभएको थियो नि त अस्ति। अनि आज चाहिँ दिदीको जाने दिन हो, त्यही भएर भरे हामी चाहिँ पुर्याउन जाने दिदीलाई। अनि त्यस्तै छ। अनि हामीलाई चाहिँ थाहै नदिई आउनुभएको थियो। अनि आज चाहिँ ठ्याक्कै एक महिना पुगेछ। अनि आज चाहिँ पुर्याउने हो हामी दिदी सबैजना भएर। दिदीहरू आइसक्नु भएको छ। मेरो आमाजु दिदीहरू चाहिँ चार बहिनी हो। दुईजना दिदी चाहिँ आउनुभएको छ, एकजना कान्छी दिदी चाहिँ भर्खर बेबी भएको छ, अनि त्यही भएर आउनु सक्नु भएन दिदी चाहिँ। अनि हामी चाहिँ अब दिदी म भएर पुर्याउन जाने। अनि भान्जा भान्जीहरू पनि हुनुहुन्छ। आजको भिडियो चाहिँ त्यस्तै छ साथीहरू। अनि अहिले चाहिँ म पुरा तिते काट्दैछु, लोकल कुखुरा बनाएको बेलुका। अनि म चाहिँ तिते बनाउँदैछु अहिले। अनि भिडियो पनि लिइहालेको बिहानै। अब म तिते काट्छु, खाना सब्जी पकाउँदैछु। साथीहरू, म चाहिँ यहीँ काट्दै थिएँ, भिडियो लिएको। अनि यो खुट्टाहरू मसिनो पारेर म चाहिँ काट्दैछु। अनि यस्तो छ। यो नाङ्लो चाहिँ पुरानो नाङ्लो है साथीहरू। गाइजहरू, म चाहिँ काट्दैछु यहाँनिर कुखुरा तिते बनाउँदैछु। बिचमा फोन आएर ग्याप भयो। तितेको रेसिपी देखाउने छौँ।
गाइज, म चाहिँ यहाँनिर मासु पकाउन आँटेको छु है गाइज, दामी पारेर।
म चाहिँ मनिषाको भनेर परिचय पनि दिएँ अब।
म चाहिँ मनिषाको आमाजु, अस्ति देखेको छ हौ मलाई भिडियोमा। मनिषा।
हजुर।
यो हो मसला?
म भरे सबैजनालाई म इन्ट्रोडक्सन गराउँछु।
ल।
मेरो आमाज्यूहरूले म सबै भरे देखाउने छु मेरो गाइजहरूलाई, युट्युब फ्यामिलीलाई।
राम्री भएको बेला मात्रै देखाऊ है।
मेकअप गरेर मात्रै? कमको हुनु न हौ, दिदीहरू सबैजना राम्रै नै हुनुहुन्छ।
राम्री छुन्न नि, मेकअप गरेर हल्का यसो राम्री भए जस्तो फिल हुन्छ। गाइज, अब के गर्नु, फोनबाट स्मेल पनि थाहा पाउनु भएको भए त थाहा पाइहाल्नुहुन्थ्यो।
अब साउन्ड मात्रै पकाएको।
दामी बनाएको थिएँ है मनिषा हिजो पनि मैले।
राम्रो मिठो भएको थियो बेलुका पनि। दुई दुईवटा कुखुराको भाले ढालेको नि त, यहाँनिर चारवटा पखेटा, चारवटा खुट्टा छ यहाँ। म चाहिँ काट्दैछु है।
म झन् आज झन् स्पेसल मिठो बनाउँछु भनेर सोचिरहेको छु।
म खाएर
म चाहिँ गाइस अदुवा लसुन अदुवा केलाउनेवालामा चाहिँ खोइ हौ मेरो अनुहार।
अलि आउने।
यो जेठी आमाजु हो।
यता चाहिँ जेठी आमाजु हो।
म माइली हो।
म चाहिँ खाएर चाख्छु।
दिदी चाहिँ खाएर चाख्छिन्, तर दिदीले ढाँटिनु भएको। दिदी चाहिँ के हो? शाकाहारी भेजिटेरियन हो।
आज चाहिँ हामीले उहाँ दिदी के परे माइली दिदीलाई नै पुर्याउन लागेको हो हामीले। अघि मैले भनिसकेको छु।
म चाहिँ लामो यात्रामा जाँदैछु।
आज मेरो बिदाई कार्यक्रम।
बिदाई कार्यक्रम हुन्छ आज।
केही समयको लागि।
केही समयको लागि फेरि पनि छिट्टै नै चाँडै नै भ्लगमा आउने बाचाका साथ।
बाचा छ, म चाहिँ गएँ।
ल जानुहोस्। त्यस्तै त होला नि अब होइन।
अर्ग्यानिक अब जे छ त्यही होइन।
भ्लगमा आगोमा पकाएको यस्तो मिठो हुन्छ गाइज, यस्तो मिठो हुन्छ। हाम्रो अर्ग्यानिक पाराले पकाएर खानु लागेको। उयो टाउको त यता हालिदिएको भए हुन्थ्यो नि।
उसको गिटी र मिसिक्छ। ए आँखा के के पो निकाल्नु होला।
आँखा पनि निकाल्छ र?
ए उसको गिटी मात्रै होला नि।
अँ
तपाईँ खानुहुन्छ?
अह,
हामी केटाकेटीले खानु हुँदैन अरे नि।
दिदीले खानुहुन्न। अँ, तर खान्थेँ म त पहिला।
खानुहुन्थ्यो?
अँ।
यो क्या खुट्टाहरू पनि खानु हुँदैन अरे, यो कुखुराको खुट्टाहरू भन्छ नि।
अँ, पहिला हामीलाई पनि भन्नुहुन्थ्यो त्यो जाँतेहरू।
त्यो
त्यो चाहिँ मिठो हुँदो रहेछ, अनि पो खानु हुँदैन भन्नु।
खुट्टाहरू खायो भने चाहिँ
होइन गाइस, तपाईँहरूलाई थाहा छ जाँते खुट्टा झन् कति मिठो हुन्छ। त्यो चाहिँ मिठो हुँदो रहेछ अनि खानु हुँदैन भनेर बुढापाकाहरूले।
खानु हुँदैन भन्छ उहिलेको बुढापाकाले होइन।
अँ, म त उडेको चरा पक्रिने भएको छु नि, लुती लुती भनेर नहेक्ने क्या मलाई।
खुट्टा चाहिँ नि उयो के पो अरे लेख्दाखेरि चाहिँ हात काम्छ भनेर खुट्टा चाहिँ खानु हुँदैन अरे भन्छन् साथीहरू। आज त तिते पनि धेरै बन्ला होइन, दुईवटा कुखुराको होइन, कति धेरै भइरहेछ
अँ, खाने हो खाने, सस्पिनसँग खानुपर्छ, स्किनसँग। तिमी त खाँदैनौ नि, किन नखाएको मनिषा?
तिते त। यो पहिले नै मलाई क्या यो आन्द्राहरू चाहिँ अलिक घिन लाग्थ्यो, त्यही भएर मात्रै हो।
यसको त खाँदा हुन्छ त, कस्तो मिठो हुन्छ। तिमी त पर्खिन्छौ फेरि तिते तिते भन्ला नि निन्द्रामा।
कुखुरा मार्ने पछि
अँ होइन, कुखुरा कुदिराखेको देख्दा अनि भुत्ला तिते तिते भन्ला नि।
त्यस्तो मिठो हुन्छ,
अँ, कस्तो मिठो हुन्छ,
खाँदा त केही हुँदैन मलाई।
खाऊ न आज ल।
भरे टेस्ट गरेर हेर्छु ल
ल अब म चाहिँ यहाँ गाइज अदुवा लसुन पिस्नेवालामा छु, अर्ग्यानिक पारामा।
सिलौटामा।
अँ, यो लसुनको त नि सबै बोक्रा उकाउनु हुँदैन अरे क्या, यत्तिकै गर्नुपर्छ अरे।
हो र,
अँ, हिजो मैले त्यत्तिकै गरेर मिठो हुन्छ,
मसिनो छ
टेस्ट नै यो बोक्रामा हुन्छ अरे। अनि त्यो तितेको लागि पनि मैले अदुवा लसुन एकैचोटि गर्न आँटेको क्या। हाम्रोमै फलेको हो यो लसुन।
अब किन्नु परेको चाहिँ अँ छानेर रोपेको होइन।
यो सबसे सानो हो कि
अरू चाहिँ त्यो बिउहरू चाहिँ ठुलोहरू त अब यति नै हो, उफ्रियो माथि छ नि,
यो ठुलो छ अरू? ए
त्यहाँतिर ठुल्ठुलो चाहिँ छ।
बाजेले त ठुल्ठुलो काट्नु भएर कसैले त ठुल्ठुलो काट्दो रहेछ हौ।
माथि हाम्रो पहाडतिर पनि कि यस्तो मसिनो त काट्नुहुन्न त, यो खुट्टा पखेटाहरू त लाउनै हुने होइन, यही मात्रै क्या पकाउनुहुन्छ।
अँ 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 ला यो जाँते त पकाउनु पर्छ नि, त्यहीँ हाल्ने।
अनि त्यो खाना हाल्नुहुन्छ। ए अँ त्यतै हाल्नु होला हौ, यता परेको पो रहेछ नि। गाइस यहाँ चाहिँ पुरा लोकल कुखुरा पकाउँदै हुनुहुन्छ है दिदीले, ताक्दैछ अर्ग्यानिक तरिकाले, मिठो हुन्छ जस्तो आम्मा, हेर्दै खङ खङ लाग्दछ भन्नु अरे।
खतरा ताक्दैछ होइन।
साथीहरू मैले चाहिँ यतिकै मसिनो पारेको छु। अब यो चाहिँ दिदीले पकाउनु हुने अरे, म चाहिँ भेज खाने पनि हुनुहुन्छ दिदीहरू, म चाहिँ भेजिटेरियन बनाउने हो,
भित्र गएर बनाऊ ल, अनि तात तातै खाइहाल्नु पर्छ।
म चाहिँ भित्र गएर बनाउँछु।
कन्ता तातो
Hello guys, good morning everyone, welcome to Manisha YouTube channel.
म डेरी जत्रै छु mummy.
यो चाहिँ मनिषाको युट्युब च्यानल हो। म चाहिँ मनिषा लिम्बूको चाहिँ आमाजु दिदी हो। आज चाहिँ म माइत घरमा उपस्थित भएको छु। यो कुरा म सबै मेरो मनिषाजीको फ्यान फलोवर्सहरूलाई जानकारी गराउँदै म चाहिँ यो पाँच थरको सुन्तला खाँदैछु। यो चाहिँ हेर्दा सानो भए पनि एकदमै टेस्टी मिठो पातलो बोक्रा भएको सुन्तला हो गाइजहरू। आज यो मनिषाजीको यो के भन्छ सेल्फी स्टिक चाहिँ चलाउन अलिक आइरहेको छैन क्या, यो फिनफिनी घुमिरहेछ, रिसाउँदाखेरि यस्तो यस्तो घुम्दो रहेछ क्या। अनि हाम्रो चाहिँ घर चाहिँ मोरङ, पथरी मोरङ, वार्ड नम्बर 10 शनिचरे नगरपालिकामा अवस्थित रहेको छ गाइजहरू। यहाँको मनोरम दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ झोर्लुङ्गे पुल छ, यहाँदेखि अलिक परतिर चाहिँ। अहिले म चाहिँ साइली दिदी हो।
मम्मी
अनि त्यसपछि यो चाहिँ हाम्रो गोठघर, यो चाहिँ गाउँ हाम्रो तल जाने। अनि अब हामी चाहिँ यहाँनिर होइन हाम्रो माइली दिदीलाई चाहिँ बिदा गर्नुको लागि चाहिँ सबैजना माइतमा उपस्थित भएको छौँ। केही दिन अघि चाहिँ हामीले हाम्रो घरमा अब बजारमा किनेको मासुहरू चाहिँ होइन त्यस्तो अब खासै अब टेस्टी हुँदैन, अब अर्ग्यानिक हुँदैन भनेर हामीले चाहिँ घरमै पालेर चाहिँ काटेको थियौँ। अनि त्यो मासु चाहिँ खानुको लागि त्यसले मलाई फिन्त्रिमले भन्दै हुनुहुन्छ क्या। यो फिन्त्रिम भन्ने भाषा चाहिँ नि शेरबहादुर देउवाजीको हो क्या, राल चुहाउँदै भन्नुहुन्छ। शेरबहादुर देउवाजीले चाहिँ होइन हाम्रो नेपाल सरकार शेरबहादुर देउवाजीको भाषा हो क्या। मलाई फेरि पुलिसले पक्रेर लान्छ होला है। काली पाँच थरको सुन्तला ले। हेलो गाइज, अब हामी चाहिँ यहाँ दिदीले ल्याइसक्नु भएको छ होइन।
पानी लाउनु पर्छ होइन
यहाँ चाहिँ अब आइसक्रिम र यो ओछिपा सकेको
नभए
गाइजहरू फेरि पनि आइसकेको छ।
छैन।
के को मासु हो त्यो? सुँगुरको?
यो सुँगुरको फेरि यो अब होइन भरे खाइँदैन होइन।
यहाँ आऊ मनिषा, कुखुराको खाऊ। ए मनिषा, अँ केन्नेको थिएँ बाबे
कुखुराको? कुखुराको पनि
खै मलाई पनि बोलाउँदैछ, के दिन्छ कोनि?
होइन रोटिन्छ, होइन
दिदी आइसक्रिम ल्याउनु न, आइसक्रिम
ऊ यहाँ ल्याएको छ।
रोटिन्छ, रोटी न
रोटी पनि धेरै भइसक्यो।
आज मात्रै हो क्या,
आलु पनि छ हौ।
मैले अघि चिया खाएँ, ए चिउरा खाएको थिएँ।
आज मात्रै हो।
सिन्धुला दे
अब के दिन्छौ त मलाई? ए म चाहिँ मासु खाँदिनँ है, मलाई चाहिँ के दिने?
हाम्रो दिदी चाहिँ भेज हो भनेको गाई चाहिँ बुहारीकोमा थपिदिएछौँ क्या, आफ्नो त यता पछाडि पो रहेछ।
दिदी खानुहुन्न सस्त्रिन? ओइ भयो मलाई त भयो भयो। बाउ खाने केम्बा?
आज खानु कि भोलिदेखि बार्नु क्या।
म पनि खान्छु, एउटा सस्ट्रिम चाहिँ खाँदिनँ। म चाहिँ के खान्छु भने कोलार्जिन खान्छु साथी हो।
ए कोला त्यहाँ दुइटा छ है, ल्याएर खाऊ।
म चाहिँ हेर्नु साथीहरू हो, यो कोलार्जिन खान्छु।
देख्नुभयो,
यसले चाहिँ के गर्छ भने तपाईँको हाम्रो स्किनको त्यो प्लास्टिक हुन्छ त्यसलाई पनि यसले फिट राख्छ। साथै यो के अरे हाम्रो यो घुँडा खिएको के भन्नुभयो लिजामेन्ट सकिएको पनि यसले यसलाई फेरि रिकभर गर्छ।
यसले नि यसो भन्छ क्या हाम्रो हामी जति भाग्यमानी गर्छौँ अरे,
म चाहिँ यो खान्छु है साथी हो। मलाई यो एक्सट्रिम त्यति इन्ट्रेस्ट लाग्दैन, किनकि मलाई यहाँ दुख्छ, त्यही भएर म यो खान्छु।
साँच्ची होला कि गाई हामी जस्तो भाग्यमान कोही होइन क्या। माइत आउने साथ कुखुरा तिनवटा ढलिरहेको हुन्छ नि, त्यो भन्दा भाग्यमान के हुनु पर्यो,
अरूले त थुक्नी लिएर जान्छ।
अरू त थुक्नी लिएर मात्रै जाने हो।
यसो भन्छ यसले, यो काम त हरामी छैन।
अनि
मेरो भनेको चाहिँ फेरि गाईहरू एकदमै मासु मध्येमा बेस्ट लोकल कुखुरा हो क्या। सुत्केरी हुँदा 600वटा कुखुरा खाने मै हो क्या गाई।
मनिषा, मनिषा दिदीलाई एउटा कपमा मनतातो पानी ल्याइदेऊ भने।
मनिषाको चाहिँ एक्सट्रिम भने
लोकल कुखुराको मासु नि यहाँ ठिक पारिरहेको छ रेशमाले फेरि।
कङ्गा हाल्यो क्या
चटपटे खाँदाखेरि त्यो पिरो यस्तो एडिक
यहाँ मासु पनि छ है तिम्रो।
मासु पनि राखिदिएको छ है,
हुन्छ नि, गम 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 खानु मन लाग्छ नि। चटपटे खाँदाखेरि त्यो पिरो नन स्टप जति पिरो हुन्छ उति खाएको खाएकै गर्नु मन लाग्छ नि।
अगायो अब चाहिँ खाइसक्ने त्यहाँ खाइ नसक्छ।
त्यस्तै हो क्या यो कुखुराको मासु नि कहिले अघाइँदैन, जति खायो उति खाउँ खाउँ।
खा खाऊ खाऊ खाऊ,
फलपमा यस्तै दिनुपर्ने
यिनीहरू खाऊ न नि।
डर गरे।
अहिले तातिने गरी नै तातिने।
ले ले भन्नुभयो।
अनि मिने मिदुप्तुम हुन्छ न यो कुदा कुम्रा सिमनी।
कोरिया गएको थियो, यति वर्षमा आएर रिटर्न जाँदैछ भन्दा चाहिँ हुँदैन।
अन्त?
हुन्छ हुन्छ। म चाहिँ लन्डन जाँदैछु।
म चाहिँ यस्तो बोसो खान्छु है, अब देखाइदिन्छु ल बोसो खाने तरिका यस्तो खाने। दुईटा सुँगुर, ए दुईटा कुखुरा एउटा सुँगुर लडाइयो।
अनि लडाइएन भने त सबै भेज भेज भयो भने त तिनीहरूले लडाउँछ अरे। नेपालमा मात्रै नघटेको घटना, वर्ना भैँसीले बाघ मार्छ अनि त्यस्तो हो भने त अनि कहाँ भयो त?
यो खाइयो दुईटा तिन तिन लडाइयो।
दुईटा कि चारवटा
नाक चाहिँ बन्द हुन्छ।
नेपालमा मात्रै नघटेको घटनाहरू के के नि, भैँसीले बाघ मार्नु अनि अनलाइन कट्टु किन्दा अनलाइन कट्टु किनेको अरे गर्भवती भयो अरे। यो त कमेडी नि।
साथीहरू, अब चाहिँ खाना खाइसक्यौँ सबैजनाले। अनि अब चाहिँ दिदीलाई पुर्याउनका लागि म रेडी हुन लागेको। अनि हामीले चाहिँ गाडी रिजर्भ गरेको छौँ दिदीलाई पुर्याउनको लागि। अनि हामी चाहिँ अब गाडी पनि आउँछ। दिदीको चाहिँ रातिको कति 7 बजेको फ्लाइट हो यहाँ विराटनगरदेखि चाहिँ। अनि हामी चाहिँ अब पुर्याउनको लागि दिदीहरूसँग रेडी हुने। अनि आज चाहिँ रातै पर्छ होला, अब हेर्दै गर्नुहोला हामी। अब चाहिँ म रेडी भएर आउनेछु साथीहरू। साथीहरू, अहिले चाहिँ रेडी भइसक्यौँ हामी सबैजना। अब हामीले चाहिँ गाडीलाई पर्खेर बसिरहेको। अब जानको लागि सबैजना रेडी भयौँ। अब चाहिँ
मलाई चाहिँ झोला ग्याङमा देखाउ न।
यता चाहिँ दिदीले चाहिँ पुरा भिडियो बनाउँदै हुनुहुन्छ। बनाउँदै हुनुहुन्छ। साथीहरू, अहिले चाहिँ यहाँनिर दिदीलाई बिदाई गर्नको लागि रेडी भइरहेको छ। दियो कलास अनि यहाँनिर दही छ। अनि यो चाहिँ टिका लगाउने माङ्खापु हो। अब रोटी रेडी गर्नु बाँकी छ। अनि यो चाहिँ अब दिदीलाई पठाउनको लागि तयारी गरिएको हो। यसरी दियो कलश बालेर गरिन्छ हाम्रो किराँत कल्चरमा। चाहिँ बिदाई हुँदैछ दिदीलाई। उयोहरू उयो खुवाउनु न मम्मी।
अनि
के गर्नु?
खै बुवा।
चाहिँ बुवाले गरिदिनुहुन्छ दिदीलाई।
वंश सन्तानको धनी हुनु।
टिका लगाइदिनु न बुवा।
रोना धोना बन्द। कोही चाहिँ कोरिया जानु नपाएर रुन्छन्, कोही चाहिँ जानु पाएर रुने हो कि होइन भन् ढोकले।
हो हो।
यो त ठुलो अवसर पो त अम्मै जान न। शुभयात्रा, अझै डलरहरू कमाउनु, घर पाँच तले बिल्डिङ ठड्याउनु। मैले हेर्दाखेरि ढुङ्गाले हान्दा नलागोस् कोही कोही बेला।
रेशमा दिदीले खदा छ होला त्यो।
मैले त पर्दैन हौ।
हामीले पर्दैन?
मैले त पर्दैन हौ बुझीले त। लु शुभयात्रा नराम्रो न। म त
थाकेको ताकेको पुगोस्, सत्य आफ्नो चित जितोस्,
आफ्नो स्वास्थ्यको ख्याल गर्नु, अरू केही होइन, होइन बुवा? बाले खाएर चिस चिसहरू त होइन ढोपले।
आफ्नो निरोगी रहनु।
ल ल,
हामी चाहिँ गाडी आइसकेको छ।
मनिषा र उठ्न दुईजना
दुईजना मात्रै किन
ढोप्लेलाई हिँड भन्दाखेरि पछाडि आइज, त्यत्तिकै आइज। अब
तपाईँ एक्लै सिटमा त्यो
अनि आउन नि अब।
हुन्छ।
आऊ।
त्यहाँ पछाडि
लु गयौँ है, लु बाई बाई।
जाडो हुन्छ कि चिसो हुन्छ? झ्याल खोलिदिउँ।
अहिले त ठिकै हुन्छ होला हौ दाइ।
पानी पो खानु बिर्सेछु धुला ग्यालले गर्दा।
पानी नखाऊ, पिसाब आउँछ।
मेरो फोन कहाँ र है?
हामी चाहिँ लागेको अब चाहिँ साथीहरू।
चार्जरहरू आइफोन।
कति बजी हिँड्यौँ हामी यहाँदेखि?
आत्तिएर आत्तिएर
5 बज्न लागेछ, 4 मिनट छ, 7:20 को हो।
आत्तिएर आत्तिएर
अब 2 घन्टा लाग्छ अरे होइन बिना?
यता हुन्छ दिदीहरू चाहिँ
लाग्दैन तिमीलाई।
मिकिन्छ, यता कमला दिदी, रेशमा दिदीले त नदेखिँदो रहेछ, के कहाँ हुनुहुन्छ, तल हुनुहुन्छ।
हाई गाइस, लाइक फलो
हामी चाहिँ जाँदैछौँ।
हेलो बाजे,
सब्सक्राइब गरिदिनु होला।
अन्त
ठिक्क म त घरदेखि हिँड्दैछु। 7:10को सार्दियो कि उता आउँदा 8 बज्छ होला। ए बाजे,
अहिले सोमबारे आइपुग्यौँ है हाम्रो टिकट।
खोइ भरे आफै आउँछु होला।
शुभ साइडमा हिँडेको मान्छेलाई हो सुत्न है।
देखेको छु नि।
बिन्दु त्यहाँनिर छ।
हुन्छ भए, ए हुन्छ बाजे। छैन बाजे,
हाम्रो सोमबारे बजार हो यो चाहिँ।
पर्सिको। हजुर, ल ल।
त्यसले मेरो स्यामसङ त धुलो पिठो पारो होला नि छोरी। ला, त्यसले त ह्याङै बनाउनु पऱ्यो नि यिनीहरू।
रात परिसक्यो साथीहरू, 5 बजिसक्यो। अब अँध्यारोमा कसरी भिडियो बनाउनु?
I've come so far away from home. There's no way I'm turning back now. My destination is unknown, so I'll keep pushing, never slow down. A big blue sky, a pocket of dreams, a head full of hopes, possibilities. I'm taking a chance to reach for the stars, for the stars. If I fall, then I'll get back up, try again, come back stronger. No walls they build can stop me now. Let's keep chasing the sun, do what can't be done. Let's go beyond, go beyond. Push the limits, take flight. We'll break through the sky and go beyond the stars.
आइपुग्यो।
With every step we take, we'll lead the way.
हामी ट्राफिक आयो।
These walls will
कराउनु त कराउँदैछ है नि।
अब कति मिनटमा जान्छ घन्टा?
यहाँ हुन्छ दिदी चाहिँ।
उता हो बोर्डिङ पास।
यो टिकट देखाउनु पर्छ होइन?
यहाँनिर
अन्त नम्बर देखाउ ल त्यहाँनिर। अनि बोर्डिङ पास यता कुन एयरलाइन्स हो?
उता
बुद्धैले छ ल उसमा जानु ल, म यहाँ गाडी राख्ने ठाउँ छ।
मलाई देखाइदेऊ न।
यहाँ छ दिदीहरू चाहिँ।
हामी चाहिँ लन्डन जानको लागि चाहिँ यहाँनिर
न।
भेना उडाएर मात्रै है।
ए, फोन नम्बरहरू छ होला नि।
छ, दिदीसँग छ, आरतीसँग छ।
ए, हामी राख्नु न, दिदी त गइहाल्छ।
दिदी अन्त उहाँ के बनाउनु आँटेको होला?
आमामामा, कत्रो ठुलो, कहिले आउँदा त्यस्तो थिएन।
अन्त यहाँ लन्डनै जाने बनाउनु आँटेको होला। ऊ त्यस्तो हुँदो रहेछ क्या मनिषा, हेर न, उयो टावर क्या सिग्नल दिने चाहिँ यो हौ।
आमा, उयो रातो।
अँ, यो माथिको खै यो चलाउनै आएन हौ मलाई। ऊ त सिग्नल
ए, कहाँ कहाँ थिच्नु भयो? उयो रातो माथि देखिएको होइन। हामी चाहिँ भित्र जाँदैछौँ। फोटो चाहिँ नखिच्नु पाइएन नि। हो,
हामीले चाहिँ टिकट पाइसकेको छौँ। मलाई चाहिँ एकदमै धेरै प्राउड अफ भयो। यो टिकटमा चाहिँ के लेखेको हुँदो रहेछ भने हाम्रो बुद्ध भूमि हाम्रो लुम्बिनी। एकदमै मलाई चाहिँ हार्ट टचिङ भयो क्या गाइस, साँच्ची होला। साँच्चीकै।
भिडियोलाई यो चाहिँ कति बज्यो?
सिरीको उता होला, सिरी एयरलाइन्सको
6:30 त हुँदो रहेछ।
6:30।
हामी चाहिँ आएर पनि अहिले यहाँ बसिसकेको छौँ साथीहरू। टिकट पनि पाइसकेको छौँ।
हामी चाहिँ वेटिङमा छौँ।
टिकट कहाँ राख्नुभयो?
टिकट खै
टिकट पनि पाइसकेको छौँ। अहिले 7:20मा हो नि त दिदीको, अनि अहिले चाहिँ 6 साढे मात्रै हुँदैछ। अब चाहिँ यहाँदेखि दिदी जान लाग्नु भएको छ साथीहरू। यहाँदेखि उता चाहिँ हामी जान मिल्दैन अरे। यो चाहिँ मिकिन्सा छोरी र छोरी हो ऊ चाहिँ।
अघि चाहिँ के भन्दै थियो अरे? जङ्गलमा के भन्दै
नरुवा मिकिन्सा, प्लेन आइसक्यो अब। हुन्छ दिदी, हुन्छ, लु राम्रो ल,
राम्रो ख्याल गर्नु आफ्नो।
आफ्नो स्वास्थ्यको ख्याल राख्नु।
बाई। नरुवा मिकिन्सा, आइहाल्नुहुन्छ नि मम्मी अब।
यो जाउँ अब त बाहिरदेखि मात्रै देखिन्छ त।
जानुभयो, बाहिरदेखि हेरौँ ल। साथीहरू, हामी चाहिँ अहिले बाहिर निस्किसक्यौँ। दिदी चाहिँ भित्र पसिसक्नुभयो। अब चाहिँ हामी यहाँ चाहिँ के बन्न लागेको होला नि?
खोइ तिनीहरू एयरपोर्टकै के केहरू होला नि।
एयरपोर्टै होला हौ यो त। माथि नै उयो हुने, ल्यान्ड हुने हो कि क्या हो नि, फाल्कन कि क्या हो?
तर राम्रो बनाउँदो रहेछ नि।
यता पनि बन्दैछ साथीहरू, ओ बन्दै रहेछ।
ओ जङ्गलमा आऊ आऊ हानान भन्दै
नरुवा मिकिन्छ नरुवा।
अघि त जङ्गलमा ओइ हानान भन्दै थिएछ होइन। अनि मम्मीलाई ल एउटा 500 नचाएर दिनुहोस्।
यहाँ चाहिँ भान्जी पुरा रुइराखेको छ है साथीहरू।
आमा पो उता गयो त, हामी छौँ त यहाँ, फेरि कराउँदै अरे गर्ने।
भर्खर आउँदैछ बुद्ध खोला।
यहाँ चाहिँ प्लेनै आएको छैन अहिलेसम्म। अब हामी चाहिँ माथिबाट देखिन्छ भनेर जाँदैछौँ साथीहरू, कफी खाँदै हेर्नु पर्छ अब। यहाँ चाहिँ पुरा आमामा राता रात हेर्नु न, यहाँनिर बन्दैछ है।
नदेखेर होइन गाइसहरू।
यात्रु श्रम दाइलाई धेरै धेरै धन्यवाद। अब हामी त तल बसेर हेरिरहेको। यति एयरलाइन्स चाहिँ आइसकेको रहेछ साथीहरू। बुद्ध चाहिँ आएको छैन। यही
यी आउँछ।
कफी भन्नु न, त्यसो भए कफी कि खाने कि के हो?
यता बस न, एक ठाउँ बसेर हेर्दा क्या एक
नजिकैबाट अहिले चाहिँ आज चाहिँ हेर्न पाएँ है प्लेन, आफू चढ्न नपाए पनि साथीहरू हजुरहरूलाई म देखाउने कोसिस जारी छ।
रमलाले छोडेको नि।
मैले छोडेको अरे।
फेरि भन्नु त भएन।
केही पनि भएन।
बत्तीहरू बलिसक्यो है। यहाँ चाहिँ हाम्रो कफी पनि आइसकेको छ साथीहरू। हामी चाहिँ कफी खाँदै अब
Thank you भेनाजु।
उडेको मजा लिनेछौँ।
तिमीलाई होइन एउटा।
मलाई
यहाँदेखि
जानुभएको थियो।
बाबालाई उडाउनु जाँदा उहिले अफगानी उडाउँदा चाहिँ
माथि उड्दाखेरि चाहिँ अलिकति कस्तो मुटु चिउ हुन्छ अरे नि।
यहीँबाट उडेको बुद्धमै छोरीलाई पनि पछि पत्ता भएर यसैले म उडाउँछु म यहाँबाट गयो। ड्रामा गरेको ड्रामा होइन, कतिचोटि
गयो गयो पर रातो बलेको बुद्ध आयो। गाइजहरू क्या स्पिडमा पो आउँदैछ। आमा आयो है। यहाँदेखि चाहिँ दिदी जान नि यहीँनिर र
प्लेनको वेटिङमा थियौँ, प्लेन पनि आयो होइन।
स्कुले जीवन साह्रै रमाइलो हुँदो रहेछ जति जे भने पनि।
अब चाहिँ
प्लेन आइसक्यो। अब चाहिँ दिदी जानुहुन्छ, हामी चाहिँ यहाँ बसेर हेरिरहेछौँ।
हेरिरहेको छौँ गाइजहरू।
अनि यहाँनिर दिदी, अनि यता चाहिँ दाई हो, ड्राइभर दाई, अनि कमला दिदी, अनि यता भान्जी,
निक्लिँदै होला होइन।
भर्खर अब उताबाट आउनेहरू आउँदैछ नि।
अब यहीँ चढ्छौँ
अनि म यहाँ छु। गाह्रो छ हौ भिडियो बनाउनु।
अनि अब त भविष्य सम्झिनु पऱ्यो, भविष्य सम्झेन भने त बर्बाद हुन्छ त बुढेसकालमा।
आफ्नो लागि नभए पनि नानीहरूलाई देखाउँछ।
आउँदैछन् उता काठमाडौँबाट आउनेहरू चाहिँ बाहिर निस्किँदैछन्। साथीहरू म चाहिँ हेर्दैछु यहाँबाट झ्यालमा बसेर। कहिले आउँछ होला यो दिन, प्लेनमा चढेर जाने दिन। म चाहिँ कहिले पनि चढेको छुइनँ अहिलेसम्म साथीहरू। एक दिन चाहिँ चढौँ भन्ने आशा छ, सपना पुरा हुने हो कि नहुने हो।
बुद्धमा। म त डर पो लाग्छ।
पुरा उयोहरू त कति राम्रो हुन्छ। उयो पनि उयो जान लाग्यो, यहाँ चाहिँ दिदी हुन्छ। गयो गयो गयो। आउनेहरू क्या खुसी भएर आउँदैछन्, यता जानेहरू क्या दुखी भएर जाँदैछन्। यताको चाहिँ खुसी भएर आइरहेछन्।
यता जाने चाहिँ खुसी भएर जाँदैछन्, यता आउने चाहिँ खुसी भएर आउँदैछन् होइन।
अन्त यता चाहिँ खुसी भएर गयो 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 गयो। बाई बाई आरती दिदी, यहीँ भिडियोबाट अब गयो। कति मजाले हेर्नु। साथीहरू हामीले चाहिँ दिदीलाई बिदाई गऱ्यौँ।
उडाएर कस्तो नराम्रो लाग्यो अहिले चाहिँ मलाई आएर साँच्चीकै कहाँ बिलाएको जस्तो भयो।
अब चाहिँ हामी पनि घर फर्किनु पर्ने हुन्छ। हामी पुगे कति पुगे कति, हामी त 2 घन्टामा पुग्छौँ, तर दिदी चाहिँ आधी घन्टामै पुग्नुहुन्छ।
आधी घन्टा
अब हामीलाई 9 बज्छ होला है नि। कति बज्यो दिदी? 7:30, 8 बज्न आँट्यो। 10 बजी मात्रै पो पुगिन्छ जस्तो छ।
यहाँनिर अघि
साथीहरू, अब चाहिँ हामी घर लाग्यौँ।
भेना त यार, होस्टेसहरू पनि यतै सुतेर भोलि बिहानै जान्छन् हो।
भोलि बिहानको फर्स्ट फ्लाइट।
उनीहरू अन्त बस्ने पनि प्लेनले नै गर्छ होला नि। उनीहरूको त
प्लेनले नै पैसा तिर्छ होटलको, 5 स्टार होटलमा बस्छ।
अन्त। खतरा रहेछन् नि।
कति मजाको र अन्त।
क्याप्टेनहरू अघि गयो त। कस्तो मजाले रेस्पेक्ट गर्दो रहेछ ट्राफिकहरूलाई त। ट्राफिकहरूले त यहाँको भित्रकोले त्यस्तो हुनुपर्छ नि। ओइ, म जङ्गलमा छु हानान भन्यो भने त ए, जङ्गलमै हुन्छ दाउरा खोज्दै नि। त्यस्तो पो हुनुपर्छ त। म त सपना देखेको छु, आ, छोरी डक्टर, अन्तिममा त पर्दैन होला।
यहाँ चाहिँ कति पैसा हो? टाइम हेरेर होला।
2 घन्टा भएछ।
चुप।
हो र।
यहाँ चाहिँ पैसा दिनुपर्ने रहेछ साथीहरू, घन्टा अनुसार।
घन्टाको अनुसारले होइन। आशिका तामाङ।
औ, 500को नोट दिएको हौ यहाँ छ।
आशिका तामाङ।
आशिका तामाङ बोलाउनु पर्छ कि रुल्स के के हो होइन।
झन्डै 20 रुपियाँ मात्रै हेर्दा।
इङ्ग्लिस बोल्नुपर्छ।
इङ्ग्लिस त खतरा बोलिहाल्नु भयो नि दाइले त।
कसको मुख चिलायो नि? ल है पार्टनर।
खासमा चाहिँ यो के को लिक होला होइन? हेर्न आऊ, यहाँ फोटो खिचौँ न।
वाउ, दामी छ।
दुबई पुगेको जस्तै जस्तै फिल भयो है।
अन्त
दुबईमा पनि त इलेक्ट्रिकले चाहिँ एकदमै धेरै सजाएको हुन्छ नि त नि।
भिडियोमा मात्रै देखिएको थियो, आज चाहिँ
विद्युतले चाहिँ एकदमै धेरै सजाएको हुन्छ क्या।
रियल्ली देखियो।
मम्मी राम्ररी जानु, म राम्रो पढ्छु, तपाईँ मेरो टेन्सन नलिनु, तपाईँको आफ्नो स्वास्थ्यको ख्याल राख्नु भन्न होइन। मसँग बसेको होस् कि त ऊ जङ्गलीसँग बसेको होस् हौ, त्यति भन्छ मेरो छोरी।
साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अहिले चाहिँ दिदीलाई पुऱ्याएर फाइनली घर आइसक्यौँ सबैजना दिदीहरूसँग। अनि अब चाहिँ मेरो भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। आजको दिन चाहिँ मेरो यस्तै बित्यो बिहानदेखि अहिलेसम्म चाहिँ। अनि अब चाहिँ म हजुरहरूसँग बिदा लिन चाहन्छु साथीहरू। अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई मन परेमा मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गरिदिनु होला। अनि कमेन्ट पनि गरिदिनु होला केही कमी कमजोरी छ भने भन्दै आजको भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। Bye bye.